नमस्कार साथीहरू, र आजको यस भिडियोमा चाहिँ हामी पढ्न जाँदैछौँ रिकर्सिभ फङ्सन। हिजो हामीले अगाडिको भिडियोमा गरेको प्रोग्राम युजर डिफाइन्ड फङ्सन थियो र रिकर्सिभ फङ्सन यो अलिकति इक्जामको लागि इम्पोर्टेन्ट क्वेसन छ 5 मार्क्सको लागि। र यसमा जेनरली क्वेसनहरू सोध्न सक्ने क्वेसन भनेको एउटा फ्याक्टोरियल अफ अ नम्बर, अर्को चाहिँ फिबोनाची सिरिज। यो बाहेक अरू चाहिँ क्वेसनहरू यसबाट सितिमिति सोध्दैन है। र युजर डिफाइन्ड फङ्सन र रिकर्सिभ फङ्सनमा अलिकति फरक छुट्याउनु पर्छ है। पहिला युजर डिफाइन्ड फङ्सन भनेको चाहिँ जुन युजरले डिफाइन गरेको हुन्छ र जसभित्र चाहिँ हामीले बेसिकली के युज गरेर आउँछौँ, इटिरेसन लुप युज गरेर आउँछौँ होइन। लुप के गर्थ्यो लुपले? लुपमा हामीले एउटा इनिसियलाइजेसन हुन्थ्यो लुपको, र लुपलाई हामीले के गर्छौँ भन्दाखेरि एउटा टर्मिनेटिङ पोइन्ट दिन्छौँ कि एउटा सर्टेन एउटा कन्डिसन दिन्छौँ र त्यो कन्डिसनमा पुगेपछि लुप के हुन्छ, आफै बन्द हुन्छ, चलिरहन्छ चलिरहन्छ होइन। र हामीले एउटा सर्टेन एउटा कन्डिसन दिएपछि ऊ बल्ल के हुन्छ, एक ठाउँमा गएर रोकिन्छ। त्यो चाहिँ हामीले इटिरेसन लुप लगाएर गरेको थियौँ होइन, युजर डिफाइन्ड फङ्सन। अब हामीले गर्ने प्रोग्राम भनेको चाहिँ रिकर्सिभ फङ्सन। रिकर्सिभ फङ्सनमा बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दा रिकर्सिभ फङ्सनले जहिले पनि आफूले आफैलाई कल गर्छ, एउटा कुरा त्यो बुझ्नु पर्यो। र रिकर्सिभ फङ्सनमा हामीले इटिरेसन यसरी लुप लगाएर काम गर्दैनौँ कि रिकर्सिभ फङ्सनमा हामीले कसरी काम गर्छौँ, जहिले पनि ध्यान दिनुपर्ने कुरा रिकर्सिभ फङ्सनले सेल्फलाई कल गर्ने भइसकेपछि यसमा एउटा के हुन्छ, बेस केस हुन्छ। Base case which is its termination or exiting point है। बेस केसलाई हेरेर चाहिँ रिकर्सिभ फङ्सनले काम गर्छ, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। रिकर्सिभ फङ्सनले पनि के गर्छ त भन्दाखेरि एउटा कुरालाई, एउटा कम्प्लेक्स कुरालाई त्यसको आफ्नो के गर्छ, सिम्पलर भर्जनमा के गर्दै जान्छ, कन्भर्ट गर्दै जान्छ। र जहाँ गएर उसले एन्सर पत्ता लगाउँछ नि, अनि त्यहाँबाट फेरि ऊ के हुन्छ, माथि आएर के गर्छ, काम गर्छ। भनेको चाहिँ रिकर्सिभ फङ्सन पहिला के हुन्छ, डाउन हुँदै जान्छ, आफ्नो सिम्पलर भर्जन आफ्नो बेस केससम्म पुग्छ र बेस केसबाट एन्सर पत्ता लगाउँदै ऊ के हुन्छ, माथि टपसम्म आउँछ। बुझ्नुभयो? ओके, अर्को यसको सिम्पल इक्जाम्पल भनेको चाहिँ तपाईँको जुन एउटा हामीले गिफ्टहरू आउँछ नि फेसबुकहरूमा अथवा टिकटकहरू इन्स्टाग्रामहरूमा सोसियल मिडिया हामीले देखिरहेको हुन्छौँ, जुन एउटा ठुलो बक्स छ, बक्सभित्र अर्को बक्स छ, त्यो बक्सभित्र अर्को बक्स छ, त्यो बक्सभित्र अर्को, सानो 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 हुँदा हुँदै लास्टमा सानो बक्सभित्र चाहिँ एउटा गिफ्ट हुन्छ। हो, सेम केस हो रिकर्सिभ फङ्सन भनेको पनि है। पहिला के हुन्छ, एउटा केस आउँछ, त्यो केसबाट सिधा कहाँ जान्छ, एन्सर खोज्दै बेस केसमा। बेस केसमा पुगिसकेपछि उसले त्यहाँबाट एन्सर निकाल्दै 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 कहाँ जान्छ, यहाँ जान्छ है। टपबाट बेस केससम्म आइपुग्दाखेरि कहिले पनि सोल्युसन निस्किँदैन, उसले सोधिरहेको हुन्छ, खोज्दैरहेको हुन्छ होइन, स्ट्याकमा बसिरहेको हुन्छ, यो पछि यो गर्ने, यो पछि यो गर्ने भन्दै बसिरहेको हुन्छ। बेस केसमा जुन एन्सर हुन्छ नि, जुन हामीले लागेको कन्डिसन हुन्छ, त्यो कन्डिसनलाई हेरेर चाहिँ उसले के गरिरहेको हुन्छ, बल्ल एन्सर त्यहाँबाट माथि अप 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 हुँदै जान्छ। यो कुरा बुझ्नु पर्यो है त रिकर्सिभ फङ्सनको। ल, अब factorial of a number using recursive function गरौँ है त। गर्ने कसरी, प्रोसेस सबै सेम छ। इन्क्लुड stdio.h, तलपट्टि गर्नु पर्यो। अब इन्ट मेन, यहाँ त सबै सेम, पहिला जे गरेको थियो त्यही, एउटा भेरिएबल लिने, एलियन भयो, मैले सपोज के राखिदिएँ अहिले यहाँ राखिदिएँ। Print f enter a number, युजरसँग एउटा नम्बर मागेँ मैले होइन। त्यसपछि के गर्ने, स्क्यान एफ पर्सेन्ट डी लगेर केमा राखिदिने, एड्रेस अफ यानमा लगेर राखिदिएँ। अब गर्ने के, मैले यहाँ के गर्छु भन्दा हिजो हामीले कल गरेको थियौँ, अहिले हामीले कलै गर्ने हो। कसरी कल गरेँ मैले अहिले प्रिन्ट एफ युज गरेँ है। The factorial is percent D, ठिक छ। अब यहाँ चाहिँ मैले के गर्छु, फ्याक्टोरियल भनेर के छ हाम्रो भेरिएबल यान है, यानलाई मैले के गर्छु, पास गर्छु। यो कुरा बुझ्नु पऱ्यो है। यहाँ फ्याक्टोरियल भेरिएबल के छ यान। अब यो फ्याक्टोरियल जुन हामीले कल गरेछौँ नि, यो कसरी कल गरेछौँ, हामीले प्रिन्ट गरेर कल गरेछौँ है। यहाँ प्रिन्ट भयो भनेपछि माथिपट्टि हामीले अब के लगाउँदैनौँ, भोइड लगाउँदैनौँ, के लगाउँछौँ अब, कि त इन्ट लगाउँछौँ कि त के लगाउँछौँ, फ्लोट लगाउँछौँ।
त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। यसपछि हामीले के गर्ने? रिटर्न जिरो, ब्राकेट के भयो? बन्द। यति गरेपछि अब हामीले के बनाउँछौँ? फङ्सन, रिकर्सिभ फङ्सन बनाउँछ। इन्ट फ्याक्टोरियल इन्ट के बनाएँ मैले? यान। अनि हामीले काम गर्ने बेस केस, पहिला बेस केस बनाउने है। If n is equals to equals to 0 or n is equals to equals to 1, यानको भ्यालु जिरो भए पनि अथवा यानको भ्यालु वान भए पनि फ्याक्टोरियल सधैँ के हुन्छ? Return R n, return one। यो कुरा बुझ्नु पऱ्यो है। जिरोको फ्याक्टोरियल पनि के हो? जिरो फ्याक्टोरियल भनेको पनि वान, वान फ्याक्टोरियल भनेको पनि के हो? वान। यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। जिरो फ्याक्टोरियल भनेको पनि वान, वान फ्याक्टोरियल भनेको पनि के हो? वान। त्यही भएर बेस केस हाम्रो के भयो? यदि यानको भ्यालु जिरो हानिदियो युजरले अथवा यानको भ्यालु वान हानिदियो भने पनि के रिटर्न गर्ने? वान रिटर्न गर्ने। एल्स त्यो बाहेक अरू के हान्यो भने चाहिँ रिटर्न के गर्ने? N into factorial n minus one गर्ने, ब्राकेट दिने। यो इफ कन्डिसनको लागि बन्द, त्यसपछि यो फङ्सनको लागि बन्द है। यहाँ के भयो? बेस केस यदि जिरो र वान भयो भने चाहिँ वान रिटर्न गर्ने, नत्र के रिटर्न गर्ने? N into factorial n minus one। काम कसरी हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। यान भनेको सपोज युजरले कति हान्यो? फाइभ, ठिक छ। फाइभ फ्याक्टोरियल निकाल्नु पऱ्यो, फाइभ फ्याक्टोरियल निकाल्नु पऱ्यो। अब काम कसरी हुन्छ भन्दा फाइभ फ्याक्टोरियल है। अब यहाँ फर्मुला के छ? यान छ नि होइन, is equals to five into factorial n minus one। N भनेको त फाइभ हो, भनेको फोर। एकचोटि यस्तो आयो होइन, अर्कोचोटि के आउँछ? फाइभ इन्टु है, अब यहाँ यसलाई घटाउँ, फोर इन्टु फ्याक्टोरियल थ्री। यसरी नै के हुँदै जान्छ? काम हुँदै जान्छ। कतिसम्म जान्छ? बेस केस हाम्रो जिरो र वान, वान नभेट्टाइन्जेलसम्म जान्छ। अब यो केस भेटाएर वान आउँछ नि रिजल्ट, त्यसपछि यो फेरि के हुँदै जान्छ? यो यसरी तल तल जाँदै गएपछि, यो स्ट्याकमा थुप्रिँदै गएपछि यो कता कता जाँदै गर्छ? माथि माथि जाँदै गर्छ। अनि त्यसपछि बल्ल एन्सर आउने हो है। सजिलो छ प्रोग्राम। बेस केस के छ? यानको भ्यालु जिरो अथवा यानको भ्यालु वान, यदि त्यो दुइटा भयो भने रिटर्न के हुन्छ? वान। नत्र रिटर्न के गर्ने? N into factorial n minus one है। फर्मुला जसरी सम्झिनु हुन्छ रिकर्सिभ फङ्सनमा है, फ्याक्टोरियल निकाल्ने फर्मुला भनेको n into factorial n minus one है। तलपट्टिको त सेमै भयो, यहाँबाट रिटर्न गरेपछि प्रिन्ट कहाँ हुन्छ? तलपट्टि हुन्छ। ल, यो त भयो फ्याक्टोरियलको कुरा है। अब हाम्रो रिकर्सिभ फङ्सनको नेक्स्ट क्वेसन रहेको छ फिबोनेसी सिरिज है त। Fibonacci series using recursive function भनेर सोध्न सक्छ है त इक्जाममा। ल, गर्ने कसरी? प्रोसेस सबै सेम, hashtag include stdio.h। तलपट्टि गर्ने के? Int main bracket close int n print f। हामीले पहिला फिबोनेसी सिरिजमा गरे जस्तै हो। के माग्ने? इन्टर नम्बर अफ टर्म्स, कतिवटा टर्म्स चाहिएको त्यो माग्ने। स्क्यान एफ पर्सेन्ट डी लगेर केमा राखिदिने? यानमा लगेर राखिदिने। अब गर्ने के भन्दाखेरि हामीलाई त अब फिबोनेसी सिरिजलाई कल गर्नु पर्यो है। माथि बनाउने रिकर्सिभ फङ्सनलाई गर्ने तरिका चाहिँ सजिलो छ है। पहिला लुप बनाउने, for int I is equals to 0, I less than n, I plus plus, यति गर्ने। हामीलाई त जिरोदेखि सिरिज चाहियो भने कतिवटा लेस देनमा जानु पर्यो है। त्यसपछि प्रिन्ट एफ पर्सेन्ट डी फङ्सनलाई कल गरिदिने, एफआइबिओ यानि सिसिएफ फिबोनेसी I भनेर के गर्ने? पास गर्ने। यति गरेपछि लास्टमा के हुन्छ? रिटर्न जिरो, ब्राकेट के भयो? बन्द है। अब हाम्रो लास्ट माथिपट्टि गर्ने के? बेस केस बनाउनु पऱ्यो। पहिला त फङ्सन बनाऊ, इन्ट फिबोनेसी एफआइबिओ यानएससिसी होइन त, फिबोनेसी इन्ट के छ? यान है। यहाँबाट यान लियौँ, बेस केस बनाऊ। If n is equals to equals to 0, यदि यान जिरो छ भने रिटर्न के गर्ने? जिरोलाई रिटर्न गर्ने। Else if n is equals to equals to 1, यदि यानको भ्यालु चाहिँ वान छ भने रिटर्न के गर्ने?
1। एल्स यदि 0 र 1 बाहेक अरू केही छ भने रिटर्न के गर्ने? अब फर्मुलामा सम्झिने है, फर्मुला हो Fibonacci n minus 1 plus Fibonacci n minus 2 है। यो फर्मुला हो, यो फर्मुला सम्झिने। अनि त्यसपछि इफ कन्डिसनलाई बन्द गर्ने, त्यसलाई पनि बन्द गर्ने। यति गरेपछि हाम्रो फिबोनेसी सिरिज पनि सकिन्छ। यो बेस केस भयो है। यानको भ्यालु सुरुको दुईवटा टर्म त फिबोनेसी सिरिजमा 0 1 1 2 3 5 8 यसरी जान्छ नि त। सुरुको दुईवटा टर्म के हुन्छ? 0 र 1। 0 भनेको 0 भइहाल्यो, 1 टर्म भनेको 1 टर्म, पहिलो दुईवटा टर्म यहाँ प्रिन्ट भयो। यदि त्यो बाहेक अरू भयो भने चाहिँ के गर्ने? Fibonacci n minus 1 plus Fibonacci n minus 2, यो फर्मुला लगाएर के गर्ने? काउन्ट गर्ने। रिकर्सिभ फङ्सन भनेको त मैले भनिहालेँ के गर्छ, टपदेखि पहिला सुरुमा खोज्दै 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 एन्सर आउँछ बेस केसमा होइन, बेस केसमा आउँछ खोज्दै खोज्दै। अनि बेस केसमा आइसकेपछि एन्सर के हुन्छ? पास हुँदै पास हुँदै पास हुँदै पास हुँदै पास हुँदै जान्छ। यसरी हो काम हुने रिकर्सिभ फङ्सन। बेस केसलाई हेरेर हामीले के गर्नु पर्यो? ठिक छ, रिकर्सिभ फङ्सनलाई क्यालकुलेट गर्नु पर्यो है। रिकर्सिभ फङ्सनलाई चाहिँ जहिले पनि बेस केसमा हेरेर काम गर्ने, यही हो रिकर्सिभ फङ्सन भनेको। अब रिकर्सिभ फङ्सनको इक्जाममा अलिकति importance, why we use recursive function भनेर सोध्यो भने चाहिँ एउटा सजिलो र एकदम सिम्पल भनेको चाहिँ रिकर्सिभ फङ्सनले के गर्छ? प्रोग्रामलाई के गर्छ? सर्टर बनाउँछ र कम्प्लेक्स प्रोग्रामलाई चाहिँ त्यसको सिम्पलर भर्जनमा के गर्छ? त्यसले ट्रान्सलेट गर्छ। त्यति नै हो, नत्र यसको धेरै डिसएडभान्टेजहरू पनि छ होइन। मेमोरी एलोकेसन धेरै हुन्छ, प्रोग्राम स्लोवर हुन्छ होइन, त्यो सबै कुराहरू चाहिँ यसको डिसएडभान्टेज भयो। यो भयो हाम्रो रिकर्सिभ फङ्सन। आजको भिडियोलाई नै यति नै भयो। अब हामी नेक्स्ट भिडियोमा चाहिँ अब सी प्रोग्रामिङबाट एकदम इम्पोर्टेन्ट लङ क्वेसनमा सोध्ने स्ट्रक्चर हामी गर्नेछौँ।